गाईलाई घाँस कुटमिरो काट, झमझम पानी हरे आउँछ कि लेकबाट।
ए तपाईँ आमालाई चाहिँ घाँस काट्ने, तपाईँ चाहिँ के हो त फेरि खाली आउनु भयो
सबै दाजुभाइहरूलाई सबैजना।
अब अहिले अब के हो,
अरे?
खै अहिले चले नयाँ नियम, सबैजनाको छोराछोरी सुख काट्ने, बुढीले दुःख गर्ने।
ए
चिन्या काहीँ छैन, कसैले दिँदैन। बालुवा बोक्ने ठाउँ भयो भने जान्थेँ भने जस्तो लाग्यो। दुःख पाराउनु भयो हाम्रो गाउँ, के हो बाबु अब नानीको शुभ नाउँ। थाइल्यान्डबाट आएको जहाज एयरपोर्ट बस्नु पर्ने, एयरपोर्ट बस्न पर्ने जहाज घोप्टे घ्याङमा पुग्यो। यो मन्दिर जाने समय यताउति अब आउँछ नि त बेला बेलामा, मलाई फोन मात्रै आउँछ,
हजुर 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 हजुर, तपाईँलाई गाउनु पर्यो भनेर।
गाउनु पर्यो आउनुहोस् भन्छन्। ए म त एक्लै त कहाँ सक्छु र भन्छु, तपाईँले मान्छे लिएर आउनुहोस् भन्छन्।
हजुर
15 वर्ष जनाएका कानुन लाग्छ भनेर त्यो 9-10 वर्ष कति थियो होला।
हजुर, 10 वर्षमै बिहे भयो।
यहाँ मैले बिहान बेलुका मैले खोले पनि खान दिन नसकेर अनि अब बच्चा त मार्न भएन, काठमाडौँमा भएदेखि माग्न पाइन्छ रे, दुःख देख्छन् रे भने बालुवा बोक्ने ठाउँमा गएको एक दिन बोक्न त बोकेँ बाबु, 200 त कमाएको थिएँ, यति सक्नु भए तपाईँले अझ कमाउनुहुन्छ भने।
हजुर हजुर।
गाईलाई घाँस कुटबिरो काट, झमझम पानी हरे आउँछ कि लेखबाट। गाईलाई घाँस कुटमिरो काट, झमझम पानी हरे आउँछ कि लेखबाट। इच्छा थियो दुवारी गाउन, हाम्रा घरमा रे आउँदैनन् कोही पाहुना। हाम्रो घरमा आउँदैनन् कोही पाहुना, हाम्रो घरमा रे आउँदैनन् कोही पाहुना।
आमा त यता घाँस पो काट्दै हुनुहुँदो रहेछ।
ओहो बाबु, बाबु नमस्ते।
आमा नमस्ते, हामी त आमालाई खोज्दै पो आएको।
अब के गर्नु, नमस्ते बा।
नमस्ते आमा, नमस्ते। तपाईँलाई खोज्दै खोज्दै हामी टाढा काठमाडौँबाट यहाँ आइपुग्यौँ आमा।
बाबु आउनु नै धन्यवाद छ, अरूभन्दा नि देख्न पाएँ।
आमालाई त हामी पहिले पनि भिडियोमा हेरेको, त्यही तपाईँलाई खोज्दा खोज्दा यो घर यता यता टाढा रहेछ, तलबाट आएको आमा हामी।
मलाई नि धेरै देखिनु मन थियो, जमानादेखि एक्लै गएँ, निराशा कोही पनि भइदिएन, सहारा दिने। कस्तो कस्तो घटना नि आउँथ्यो, खुसी नि आउँथ्यो, हरेक चिज संसार चिज आउँथ्यो।
मलाई त भन्न पाइएन है आमा, म पनि छु।
अहिले त उमेर पनि गयो बाबु।
आमालाई अहिले हामी आमासँग दोहोरी खेल्ने, हजुरको घर पनि देखाउने, हामी सबै देखाउने। तर सुरुमा आमाको यहीँनिर एउटा गीत सुन्न मन लाग्यो, यहाँ पनि गाउँदै हुनुहुन्थ्यो। एउटा सुरुमै तपाईँलाई मन गुनगुनाइराख्ने गीत चाहिँ एउटा यहीँ गाइदिनुहोस् न एउटा चाहिँ, अन्त यता हेरिदिनुहोस्।
म त एक्लै जता गए नि एक्लै, कहिले होला हाम्रा दिन आउने, कालो बादल हरे फाटेर घाम लाग्ने। कहिले होला हाम्रा दिन आउने, कालो बादल हरे फाटेर घाम लाग्ने। अब कुरा गराउन मनको के छ त नि बाबु, सन्चो र बिसन्चो। अब कुरा गराउन मनको के छ बाबु, हरे सन्चो र बिसन्चो।
तपाईँले दिने कि
सधैँभरि म बाटो हिँड्दिन, देखि भने बाबु म अझै चिन्दिन। सधैँभरि म बाटो हिँड्दिन, देखि भने बाबु म अझै चिन्दिन। देखि भने म अझै चिन्दिन, देखि भने बाबु म अझै चिन्दिन। दुःख पाराउनु भयो हाम्रो गाउँ, के हो बाबु अब नानीको शुभ नाउँ।
मेरो नाम चाहिँ वीरेन्द्र ओली। आमा हाम्रो टिमै छ एकदम, हामी धेरै आएको छौँ।
तिमै छ
अहिले हामीसँग आएको टिमहरूबाट गीत गाउने पनि आउनु भएको छ तपाईँसँग दोहोरी खेल्ने भनेर। अब तपाईँको यो घाँस यो डोको भरिए हो तपाईँको यो?
अब यो अब मेरो भरिया त होइन बाबु, भर्खर आएको। अब मेरो घरमा यतिका मेरो भाइ छोरा आएपछि म किन घाँस काट्नु पर्यो र? अर्को दिन काटे हुँदैन र?
हुन्छ आमा, तपाईँ घरमा गएर के के छ हामी खानु पनि पर्छ, एकछिन रेस्ट पनि गर्नु पर्छ, त्यसपछि दोहोरी गाउनुपर्छ।
के खानु आमा घर के खानु बाबु? तातो पानी तताउला,
जे छ त्यही खान्छौँ हामी,
एउटा गीतैबाट जाओस् न, गीतैबाट
गाग्रीको पानी सारौँला। ले
यहाँको चिसो पानी खान्छौँ आमा।
अर्कै भएको जान्छ।
हामी आमालाई भेटेका छौँ, योभन्दा ठुलो कुरा के भएर हामीलाई।
ल हस् ल जाउँ।
हुन्छ हामी जाउँ।
हेर अब यस्तो उमेर गएपछि यस्तो बाइक पनि देखिँदो रहेछ, छोराले सँगै लिएर नि हिँड्दा हुन् है।
हजुर हजुर,
अब छोराहरू छन् सहरमा, म छु यो माया मार्नु नसकेर यस्तो जङ्गलको छेउमा। के गर्नु, देख्दा रहर लाग्छ, बस्दा लड्छु होला जस्तो लाग्छ। के गर्नु,
बस्नुपर्छ आमा, बस्नुपर्छ। हामी अहिले बाइकमा पनि बस्नुपर्छ।
बस्नुपर्छ है।
हजुर। ए हजुरको छोरी हो उहाँ?
मेरो माइली छोरी
ए माइली छोरी, उहाँलाई नमस्ते है, नमस्ते।
नमस्कार सबै दाजुभाइहरूलाई, सबैजना।
ए तपाईँ आमालाई चाहिँ घाँस काट्ने, तपाईँ चाहिँ के हो त फेरि खाली आउनु भएको रहेछ?
अब अहिले अब के हो
खै अहिले चले नयाँ नियम, सबैजनाको छोराछोरी सुख काट्ने, बुढीले दुःख गर्ने।
ए दुःख नदिउँ होला हौ त्यति धेरै।
गाउँ छ त्यहाँ चाहिँ।
अम्बा पनि फल्छ आमा यहाँ?
हजुर सानो सानो भएछ, अब भोलि पर्सि पाक्छ।
अम्बा सानो सानो भएर रहेछ। हजुर, पाकेको खाना आउनुपर्छ आमा यहाँ।
खानु आमा के को नआउनु, म जोगाएर राखौँला, म त जोगाउँला, बाँदरले जोगाउनु दिँदैन।
हजुर, मलाई पनि लाग्छ आमा यहाँ।
ए लीला हुन्छ, लीला अचम्म हुन्छ।
ए भनेपछि यहाँ फर्सी पनि लाउनु भएको रहेछ यता तरकारी खानलाई।
हजुर
यो ठुलो ठुलो फलेको भोगटे के रे आमा यो न?
यो भोकाटे नै हो,
ए यो खाने बेला अझै भएको छैन।
यो भएको छैन। अब यो ठुलो एकादशीदेखि तिहार।
महानुभावहरू, तपाईँहरू एकैसाथ धेरै मिडियामा हुनुहुन्छ, हामी फ्रेममा देखाइसकेका छौँ। अघि मैले उहाँ घाँस काट्दै गर्दा मैले उहाँको गीत सुने पनि र मैले बाटोमै भेटेँ आमालाई, मैले नाम पनि सोध्न छुटाएछु र आमाको नाम पनि उहाँले आफै भन्नुहुनेछ। नमस्कार आमा,
बाबु नमस्कार।
आमाको नाम सुन्छौँ पहिले हामी।
मेरो नाउँ पहिल्यैदेखि नै भुवनकुमारी अर्याल।
भुवनकुमारी, राम्रो रहेछ हजुरको नाम चाहिँ, अलिकति एक्स्ट्रा।
अर्याल हजुर।
गीत त्यत्तिकै मिठो गाउनुहुन्छ हजुर,
अब पहिला पहिला त मिठै गाइन्थ्यो, अब अहिले त बोली नै पुग्दैन।
त्यही पनि यति मिठो बोल्ने गीत हामीले अघि नै सुन्यौँ तपाईँको। अनि हजुर चाहिँ सबभन्दा सोध्न मन लागेको कुरा, यहाँ चाहिँ कति उमेर पुग्नुभयो हजुर चाहिँ?
हजुर अब यो गरिब दाउलाई उमर लाग्नु भन्ने उपाय नै छैन। 12 सालको जन्म, बा आमा बेलैमा बालखैमा जानुभयो, त्यति जानिनँ है।
12 साल भनेपछि अहिले कति?
अब यहीँ घरमा ल्याएर यताउति अनुसारका भएर नागरिकता बनाइदिएका, नागरिकता बनाएको 14 सालको बनाइदिएछन्। अब अलिअलि
भनेपछि तपाईँ 63 वर्ष जति पुग्नु भएछ।
हजुर 12 सालको जन्म हो।
12 सालको जन्म भनेपछि पहिल्यैदेखि गीत गाउनुहुन्थ्यो यहाँ चाहिँ?
हजुर म सानैदेखि नै यत्रोदेखि नै अब बुबाको डर भएन, आमाको डर भएन।
हजुर
अब पढ्न जानलाई एउटा भाइ थियो बाँच्या, 7वटा जन्मिया थिए मेरो दिदीभाइ, एउटा भाइ थियो, अरू जम्मै मरिसकेका। त्यो भाइ एकातिर खेल्न जान्थ्यो, अब डर कसैको भएन है। अदल नभएपछि ए जहाँ जहाँ रमाइलो छ उहीँ उहीँ जाने, जहाँ जहाँ मन्दिर छ उहीँ उहीँ जाने, जे जे देखिन्छ त्यही त्यही बनाउने। त्यसो गर्दा गर्दै म घटना घटेका ठाउँको नि अलिकति नमुना पाएँ, सबै भन्ने भएँ।
हजुर
अनि म कस्तो कस्तो यो घोप्टे घ्याङमा 50 सालमा प्लेन जल्यो, तर आएको ठाउँको पनि बस्ने ठाउँको पनि घटना घटेका ठाउँको पनि सबै मैले रचेको थिएँ। मेरो श्रीमानले भन्नुभयो ए यहाँ त निकै छ, अब एकछिन यहाँ रत्नै लेख्नु पढ्न जान्दिनँ, नजिक बुढो छैन न, तल अमले गाउँ जान्थेँ, लेखिदिए न जम्मा गरिदिए भन्न।
हजुर, त्यो गीत गाउनुभयो लेखेर तपाईँ
गाएँ नि अझ कति कति, अब अहिले जस्तो सञ्चालन भए त कति हुन्थ्यो होला है
रेडियोमा जानु।
त्यति बेला चाहिँ अब?
त्यतिखेरको। अहिले त एउटा दुईवटा नमुना मात्रै छ, अरू बिर्सिसकेँ।
हजुर हजुर, अलिअलि त्यो गाएको याद छ तपाईँलाई?
त्यो कागज गाएको याद छ,
त्यो गाउनु एक कुरा सुनौँ, त्यो रहको गाउँ सुनौँ एकचोटि।
गाइहाल्नु। अब के भनौँ, अब 50 सालमा घटेको घटना म भन्दैछु।
हजुर
दिन साल वर्ष बिर्सेँ मैले है, कति वर्ष भयो।
हजुर
अब त्यो यसो नमुना रे भने सुनेर मात्रै हो।
हजुर,
थाइल्यान्डबाट आएको जहाज एयरपोर्ट बस्नु पर्ने, थाइल्यान्डबाट आएको जहाज एयरपोर्ट बस्नु पर्ने, एयरपोर्ट बस्न पर्ने जहाज घोप्टे घ्याङमा पुग्यो, एयरपोर्ट बस्न पर्ने जहाज घोप्टे घ्याङमा पुग्यो। भन्न थाले महिला पुरुष हाम्रो चोला डुब्यो, भन्न थाले महिला पुरुष हाम्रो चोला डुब्यो। लासै मात्रै मासु जति डढिसक्यो हाड छ कालो कालो, मासु जति डढिसक्यो हाड छ कालो कालो, हाडै मात्रै भने पनि अब कहाँ जलाउने, लानुपर्छ आर्जे घाटमा या न बोलाउने, अब या न बोलाउने।
एकदम यो यस्तो
कति थियो श्रीमानले पोलिदिनु भयो बौलो चाहिँ श्रीमती भनेर, यति थियो थोरै थोर।
ए धेरै लेख्नु भएको थियो। हजुर। अब त्यति बेला अब त्यो रेकर्ड गर्ने यताउति भएन होइन, त्यति बेला गरेको भए चाहिँ अब।
अनि मङ्कालमा मेरो बौद्ध मङ्कालमा भाइ थियो, अनि त्यो जहाँ जाँदा नि बोकेर हिँड्थेँ।
हजुर हजुर
एकचोटि रचेको चाहिँ त्यो बोकेर हिँडेँ, भाइले दिदी म बोक्छु भन्यो, रेडियो नेपाल लिएर जान्छु भन्यो। अब उतैतिर भाइको बाटाबाट चोर्दैछन्, कसले कापो लगाए। फेरि आएर बनाउँदाखेरि अब अति नै भयो, श्रीमती बौलाउने नै हो कि गर्ने हो भनेर डढाइदिनु भएको छ।
हजुर। तपाईँ त यति धेरै उमेरमा पनि यति मिठो गीत गाउनुहुन्छ होइन, यहाँ यो अलिकति धेरै अनौठो पनि मान्छन् कतिले होइन, यति बुढी मान्छेले कसरी गीत गाउने भन्ने पनि धेरैको चाहना छ। अरू
अब यस्तो हुन्छ, त्यो जनतै पछिको चाहना हुन्छ।
हजुर हजुर
कोहीले कस्तो हौसिलो नलाया होला है बुढी भएर पनि भन्लान् होइन, कोहीले ओ कस्तो हौसला भएको मान्छे यस्तो उमेर जाँदा पनि भन्छन्।
हजुर भन्छन्। हजुर हजुर हजुर। होइन, धेरैले सपोर्टै गर्छन् आमा, गीत सङ्गीत बिना त सबै अधुरै हुन्छ, धेरैले सुन्नुहुन्छ।
अनि अब जे जे भने नि भनुन् न होस्।
हजुर राम्रो गाउनुहुन्छ भन्छन्। तपाईँको लागि त हामी तपाईँले राम्रो गाउनुहुन्छ भनेर त यत्रो हामी काठमाडौँबाट यहाँ आइपुगेका छौँ।
अब यो लगनको समय आइपुगेपछि यो मन्दिर जाने समय यताउति अब आउँछ नि त बेला बेलामा, मलाई फोन मात्रै आउँछ,
हजुर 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 हजुर। तपाईँलाई गाउनु पर्यो भनेर।
गाउनु पऱ्यो आउनुहोस् भन्छन्। ए म त एक्लै त कहाँ सक्छु र भन्छु, तपाईँले मान्छे लिएर आउनुहोस् भन्छन्।
हजुर
हाम्रा म काठमाडौँमा छन्, हाम्रा दिदीबहिनी छन् 9-10 वटी, दाजुभाइ यस्तै भाइ छोरा छन् 5-7 जना।
हजुर
अनिखेरि अब जहाँ जहाँ गए पनि हाम्रो टिम फुट्दैन है।
हजुर
अब उनीहरूले नि अब केही यस्तो व्यवस्था निकाल्न सकेनन्।
हजुर।
जमानादेखि भनियो जहाँ गइयो उहीँ छोडियो।
अहिले त देशैभरि तपाईँको चर्चा छ एक किसिमको, अब झनै हुन्छ, हामी यहाँ आइपुग्यौँ।
अब यति चर्चा हुनु नै ठुलो, अरू मलाई केही पनि छैन।
हजुर
धन भन्ने कुरो त सधैँभरि नै यत्तिकै रहेछ, नहुने नै रहेछ, यहाँ ल्याएकै रहन्छ है।
हजुर हजुर। मनै ठुलो कुरा। हजुर, मनै ठुलो हो नि आमा, तपाईँको मन यत्रो छ, महान हुनुहुन्छ।
अब मन त थियो नि, अब मान्द्रामा बिस्कुन सुकाए पनि त्यो बिस्कुनले नपुग्ने मान्द्रो ठुलो छाती त छ नि, भर के गर्नु बाबु, कर्म रहेछ खोटो।
हजुर हजुर। तपाईँको अलिकति पहिलाको कुरा सम्झिन चाहे, बिहेको बेलामा तपाईँको लभ प्रेम भन्ने त हुन्थेन होला।
कहाँ हुनु। अब दुःखका कुरा गरौँ भने बिहेमा म सानो सानो अब 15 वर्ष अरे भन्थे, रोगी थिएँ, अलिअलि बुझ्थेँ।
हजुर।
अब आमा कता बा कता, मेरा बिहेमा अब यो आमाले दिनुभयो है। आमाले दिएपछि अब छोरीको बिहे म घरैमा गर्छु भनेर अब हाम्रो बाले भन्नुभयो।
कति वर्षमा बिहे गर्नु आमा?
15 वर्ष जनाएका कानुन लाग्छ भनेर त्यो 9-10 वर्ष कति थियो थियौँ होला।
हजुर, 10 वर्षमै बिहे भयो।
अनि मलाई अब छोरी त दियौँ, अब घरमा यस्तो बिरामी, मलाई दिने बित्तिकै बुवा बिरामी हुनुभयो, बुवा नरहने नै हिसाबमा हुनुभयो। अनि मभन्दा 11 वर्ष जेठो केटालाई दिएको
गीत त जतिले पनि गाउँछन् आमा, गीत त धेरैजनाले गाउनुहुन्छ, तर पनि तपाईँको उमेर जतिकाले गाउने धेरै कमी र 10-11 वर्षकाले गाउने पनि धेरै कमी। एकजना भर्खरै मात्रै एउटा सानो नानी पनि यस्तै गीत गाएर आउनु भएको थियो।
हो। त्यस्तो
के भने तपाईँहरूको यो हेर्दाखेरि लोकप्रिय हुन्छ, किनभने यत्रो वर्षको उमेरमा पनि तपाईँ यस्तो रमाइलो गीत गाउँदै हुनुहुन्छ भन्ने।
मेरो छोरा रिसाए अस्ति त्यो सानो बच्चीको गीत सुन्दाखेरि, आमा यस्तो पो गीत भन्ने त, हाम्रो आमाले भर्खर अलि नमुना निकाल्नु भएको छ, यो बच्चीले कति सानैदेखि निकाले आमा, यस्तो भए पो भनेर भने छोराहरूले।
हजुर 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 हजुर
त्यो हेर्दै भन्दैछन्, बाबु सदुपयोग गरिदिने मान्छे भएको भए म पनि त्यहाँभन्दा पनि बढ्ता हुन्थेँ होला, उतिखेरदेखि यतिखेरसम्म तिमीहरू कहाँ पुग्थ्यौ होला, छोराको नाम लिन्थेँ होला म।
हजुर हजुर हजुर।
अब उतिखेर अब कोही भएनन्, म त्यसै यहाँ आइपुगेँ, के गर्नु त बाबु, मलाई अब केही नभन भने।
अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ? छोरा कति, छोरी कति?
छोरा दुईवटा छन्, छोरी चारवटी छन्,
हजुर हजुर। अहिले घरमा चाहिँ तपाईँ एक्लै हुनुहुन्छ?
म एक्लै छु, एक्लै छु। अब छोराहरू यो यहाँ बस्नु हुँदैन, हामी पाल्छौँ भन्छन्, उनीहरूको नि दुःखै मात्रै छ।
हजुर। हजुरको श्रीमान चाहिँ
श्रीमान जानुभएको त अहिले 20 वर्ष भयो।
ए धेरै पहिले नै बित्नुभयो।
बच्चा साना थिए, अब ती बच्चालाई
हजुर।
53 सालमा बुवा।
बच्चा हुर्काउन बढाउन मैले पढाउन नै सकिनँ। अनि अब यहाँ म छोराहरू कपनमा छन्।
छोराहरू कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ? काठमाडौँमा बस्नुहुन्छ।
हजुर,
वहीँ बसौँ भनेर लानु त लानुहुन्छ होला छोराहरूले।
अब गएको 10-15 वर्ष छोराहरूलाई बाटोघाटो यताउति गल्ली चिनाइदिएँ।
हजुर हजुर
यहाँ मैले बिहान बेलुका मैले खोले पनि खान दिन नसकेर अनि अब बच्चा त मार्न भएन, काठमाडौँमा भएदेखि माग्न पाइन्छ रे, दुःख देख्छन् रे भने।
हजुर हजुर
अनिखेरि फुत्त बालबच्चा लिएर हिँडेँ म।
हजुर।
अनिखेरि उहाँ बसेर यता देखाएँ उता देखाउँ, चिने काहीँ छैन, चिने काहीँ छैन, कसैले दिँदैन।
याद आयो कि मलाई पनि।
बालुवा बोक्ने ठाउँ भयो भने जान्थेँ भने जस्तो लाग्यो। बालुवा बोक्ने ठाउँमा गएको एक दिन बोक्न त बोकेँ बाबु, 200 त कमाएको थिएँ। यति सक्नु भए तपाईँले अझ कमाउनुहुन्छ भने बोक्छु सक्छु भने 12 बज्नै नपाइकन भोक पनि लाग्यो होला। खुट्टो झडम्मै बालुवा थुन्छु थुन्छे नि लडो, म पनि लडेँ। खोला छेउ थियो, यतापट्टि समातेँ, खोला चाहिँ परिनँ।